भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रिय स्वाधीनता, स्वाभिमान, लोकतन्त्र, सङ्घीयता, जनजीविका, सुशासन र समृद्धि प्राप्तिको आन्दोलनमा क्रान्तिको नेतृत्व गर्नुहुने नेताहरू, घाइते, अपाङ्ग, बेपत्ता, नागरिक समाज, सञ्चार जगत र जनसमुदायप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। नेपालको संविधान 2072 ले परिकल्पना गरेको तीन तहको सरकार सञ्चालन गर्ने व्यवस्था अनुरूप 2074 साल वैशाख 31 गते सम्पन्न स्थानीय तहको पहिलो निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले संवैधानिक व्यवस्था बमोजिम प्रथम नगरसभाबाट नगरवासीको चाहना र इच्छा अनुसारका योजनाहरूलाई प्राथमिकता निर्धारण गरी नीति तथा कार्यक्रम तय गरिएको थियो। नेपालको संविधान 2072 बमोजिम सहकारिता, सहअस्तित्व र समन्वयकारी ढङ्गबाट सङ्घीय राज्य प्रणाली सञ्चालन हुने व्यवस्था अनुरूप राज्यको पुनर्संरचनापछि प्रदेश र सङ्घीय सरकार स्थापना भएको अवस्था र स्थानीय तह सरकार सञ्चालन ऐन 2074 आइसकेको अवस्थामा कार्यक्रमलाई अगाडि बढाउन सहज भएकाले पनि निर्वाचन पछिको 2 वर्षमा नगरलाई आवश्यक पर्ने ऐन, नियमावली, निर्देशिका, कार्यविधि, मापदण्ड लगायतका कानुनहरू निर्माण, वडा कार्यालयहरू सम्बन्धित वडाहरूमा स्थापना, विभिन्न वडाहरूमा इन्टरनेटको जडान, नगरका विभिन्न वडाहरूमा बाटो तथा सडकहरूको ट्र्याक निर्माण तथा सडक सुधार, पर्यटकीय क्षेत्रहरूमा पूर्वाधार विकास, कृषि तथा पशुतर्फ किसानहरूलाई अनुदान वितरण, लक्षित समुदायका महिलाहरूका लागि विभिन्न सिपमूलक कार्यक्रम सञ्चालन, जनप्रतिनिधि एवं कर्मचारीहरूको अध्ययन अवलोकन तथा क्षमता अभिवृद्धि तालिम, नगर स्तरीय घुम्ती कार्यक्रम सञ्चालन, नगर क्षेत्रमा रहेका महत्त्वपूर्ण ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलहरूको खोजी तथा संरक्षण, नगरको समग्र शैक्षिक अवस्थाका बारेमा सरकारवालाहरूसँग आवश्यक छलफल, आधारभूत तहको नगर स्तरीय परीक्षा सञ्चालन, कार्यालयको आन्तरिक, भौतिक तथा प्रशासनिक क्षेत्रमा सुधार लगायतका कार्यहरू सम्पन्न गरेका छौँ। यसरी 2 वर्षमा राष्ट्रियता, मानव अधिकार, लोकतन्त्र, विधिको शासन, सामाजिक न्याय र समृद्धिलाई ध्यान दिँदै नगरपालिकालाई अति आवश्यक कानुनहरू निर्माणका साथै विकास निर्माणका कार्यहरू पनि सँगसँगै अगाडि बढाएका छौँ। आदरणीय नगर सभासदज्यूहरू, यस नगरपालिकालाई आर्थिक रूपले आत्मनिर्भर र समुन्नत बनाउन देहाय बमोजिम नीति तथा कार्यक्रम तय गरिएको छ।
मेयर साहब एकछिन सही है, यो पहिले बाँड्नुपर्छ नि, कार्यकारी सरको काम हो यो।
यसो गराएर लिएर आउनुपर्छ त।
पढेर सक्ने बेलासम्म तपाईँले हातमा कागज दिनु
होइन, त्यो होइन, त्यो मेरोमा।
के गरौँ,
अगाडि बढ्नुहोस्, कागज चाहियो हामीलाई, अगाडि बढ्नुहोस्।
बिस्तारै बिस्तारै जाऊँ है त, म बिस्तारै पढ्छु। नीतिहरू। 1. नगरको नीति कार्यक्रमलाई केन्द्र र प्रदेशको बजेटसँग तादात्म्यता मिलाइनेछ। 2. सङ्घीय सरकारको समृद्ध नेपाल सुखी नेपाली भन्ने नारासँग तादात्म्यता रहने गरी आर्थिक समृद्धि क्षेत्रलाई प्राथमिकता दिइनेछ। 3. नगरपालिकाको केन्द्रदेखि वडा कार्यालयसम्मको सडकलाई स्तरोन्नति गर्न प्राथमिकता दिइनेछ। 4. नगरसभाका नगर विकासका योजनाहरू निजी, सहकारी, सार्वजनिक र साझेदारीमा सम्पन्न हुने गरी बजेटको व्यवस्था गरिनेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को मर्म अनुसार प्रत्येक वडा कार्यालयलाई सम्पूर्ण विषयगत क्षेत्रको विकास गर्न थप जिम्मेवारी प्रदान गर्दै अगाडि बढाइनेछ। लागत प्रतिफल र सामाजिक दायित्वका हिसाबले औचित्यपूर्ण योजनाहरूलाई प्राथमिकता दिइनेछ। नदी, खोला, ताल तथा जलाधार संरक्षण गरी पर्यावरणीय सन्तुलन कायम गरिनेछ। नगरको कृषि तथा पशुपालन क्षेत्रको व्यवसायीकरण गर्न प्राथमिकता दिइनेछ। एक वडा एक युवा क्लब एक खेल मैदान कार्यक्रम मार्फत युवा तथा बालबालिकाको क्षमता विकास गरिनेछ। नगरका हरेक योजना तथा कार्यमा महिलाहरूलाई केन्द्रित गरी आर्थिक रूपले सशक्तिकरण गर्दै लैङ्गिक समानता र समावेशी मैत्री कार्यलाई प्रोत्साहन गरिनेछ। नगरका हरेक योजना तथा कार्यमा महिलाहरूलाई केन्द्रित गरी आर्थिक रूपले सशक्तिकरण गर्दै लैङ्गिक समानता र समावेशी मैत्री कार्यलाई प्रोत्साहन गरिनेछ। नगरमा रहेका पर्यटकीय क्षेत्रको पूर्वाधार विकास तथा प्रवर्धन र सञ्जालीकरण मार्फत पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। सभासद महानुभावहरू, यस नगरपालिकाको आगामी आर्थिक वर्ष 76-77 का कार्यक्रमहरू निम्नानुसार पेश गरेको छु। एक, आर्थिक क्षेत्र। नगरपालिका क्षेत्रभित्र रहेका आन्तरिक आयका स्रोतहरूको पहिचान र उचित व्यवस्थापन गरी आन्तरिक स्रोत बढाउँदै लगिनेछ। स्थानीय तहको एकल अधिकार क्षेत्रभित्र रहेका कर एवं दस्तुरका क्षेत्रहरूको पहिचान गरी कर सङ्कलन तथा व्यवस्थापनलाई उपयुक्त नीति बनाई स्रोत परिचालन गरिनेछ। सम्पत्ति करलाई राजस्वको मूल आधारको रूपमा विकास गरिनेछ। व्यवसाय कर, बहाल कर तथा अन्य स्रोतहरूको लगत अद्यावधिक र डिजिटलाइज गर्दै लगिनेछ। नगर क्षेत्रमा करदाता शिक्षा मार्फत कर तिर्न उत्साहित गरिनेछ। जुन क्षेत्रबाट कर उठेको छ उक्त क्षेत्रमा असुल भएको करको केही प्रतिशतसम्म रकम सोही क्षेत्रको पूर्वाधार निर्माणमा खर्च गर्ने गरी प्राथमिकता दिइनेछ। हालसम्म रहेको करको बक्यौतालाई असुल गर्न तीव्रता दिइनेछ, तर कर चुक्ता प्रमाणपत्र पेश नगरेसम्म नगरपालिकाबाट प्रदान गरिने सम्पूर्ण सुविधाहरू रोक्का गरिनेछ। कर तिर्ने दायित्व भएका व्यक्तिले वार्षिक कर एकमुष्ट रूपमा प्रथम 3 महिनाभित्र असोज मसान्त कर बुझाएमा 10% सम्म छुट दिइनेछ। हालसम्म रहेको पेस्की तथा बेरुजु फर्छ्यौट प्रक्रियालाई तीव्रता दिइनेछ। यसका लागि नगरपालिकाको आर्थिक प्रशासन शाखाको क्षमता अभिवृद्धि गरिनेछ।
कुन ल्याएर चाहिँ हुन्छ
घर बहाल करलाई व्यवस्थित बनाउँदै लगिनेछ।
कसको
व्यावसायिक रूपमा कृषि तथा पशुजन्य उत्पादन गर्ने कृषकलाई प्रोत्साहित गरिनेछ।
उसले होइन माइक
साथै कृषि तथा पशु बिमा गर्ने किसानहरूलाई बिमा प्रिमियम खर्चमा 25% सम्म अनुदान दिने व्यवस्था गरिनेछ।
यहाँ चाहिँ थोरै अलिकति खिचिदिनु।
एक वडा एक उत्पादन कार्यक्रमलाई निरन्तरता दिइनेछ।
यहाँ बोले भए यहाँ बज्छ भन्थ्यो क्या। त्यहाँबाट ठिक छ कि
सहकारीहरूको व्यवस्थित परिचालन र नियमन गरिनेछ।
त्यो तल गरेर राख त।
साथै सहकारी खेती गर्ने किसानलाई प्रोत्साहन गरिनेछ।
स्ट्यान्ड
सहकारी, गैर सरकारी र निजी क्षेत्रलाई सामाजिक परिचालन, आय आर्जन र उद्यमशीलता विकासमा परिचालन गरिनेछ।
हजुर।
अन्डा, दुध र मासुमा आत्मनिर्भर बन्ने खालका कार्यक्रमलाई प्राथमिकता दिइनेछ। ग्रामीण क्षेत्रमा साना खालका सिँचाइ योजनालाई प्राथमिकता दिइनेछ। सामाजिक क्षेत्र। नगर क्षेत्रमा रहेका सामुदायिक विद्यालयहरूमा विद्यार्थी अनुपातका आधारमा दरबन्दी मिलान गरी शिक्षकको व्यवस्थापनलाई प्राथमिकता दिइनेछ। आधारभूत माध्यमिक तह शिक्षा सञ्चालनका लागि नगर शिक्षा कार्यविधिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरी व्यवस्थित गरिनेछ। निजी तथा संस्थागत विद्यालयहरूले शिक्षा क्षेत्रमा पुर्याएको योगदानलाई सम्मान गर्दै ती विद्यालयहरूले दिइरहेको सेवालाई प्रभावकारी एवं जनमुखी बनाउन आवश्यक सहभागिता र सहकार्य गरिनेछ। शिक्षा क्षेत्रका विद्यमान देखिएका शैक्षिक गुणस्तरको विश्लेषण गरी नगर क्षेत्रमा सञ्चालनमा रहेका विद्यालयहरूको वर्गीकरण गरिनेछ। शिक्षाको गुणस्तर अभिवृद्धिका लागि समसामयिक शिक्षण विधि तथा कक्षा व्यवस्थापन एवं आइसिटी को प्रयोग गर्न शिक्षकहरूको क्षमता अभिवृद्धि गरिनेछ। प्राथमिक कक्षा पढाइलाई प्रवर्धन गरिनेछ। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र अन्य सरोकारवालाहरूको क्षमता अभिवृद्धि गरी विद्यालय सुशासन, व्यवस्थापन र पारदर्शिता कायम गरिनेछ। शिक्षणमा गुणस्तर अभिवृद्धिका लागि शिक्षकले शिक्षण कार्यमा बिताउने समय अभिवृद्धि गर्न विद्यालयका प्रधानाध्यापकहरूलाई विशेष अभिमुखीकरण गरी अभिलेख राख्ने पद्धतिको विकास गरिनेछ। सामुदायिक विद्यालयको भौतिक सुधारका लागि विद्यालय व्यवस्थापन समितिसँग आवश्यक समन्वय गरी क्रमशः अघि बढाइनेछ। नगर शिक्षा योजना र स्थानीय पाठ्यक्रम कार्यान्वयनका लागि आवश्यक पहल गरिनेछ। नगरपालिका क्षेत्रमा पूर्व स्वीकृत बिना सञ्चालन गरिएका निजी छात्रावासहरूलाई नियमन गरी करको दायरामा ल्याइनेछ। उत्कृष्ट विद्यालयको छनौट गरी त्यस्ता विद्यालयलाई थप प्रोत्साहित गरिनेछ। सामुदायिक विद्यालयबाट एसईईमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई प्रोत्साहन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई व्यवस्थित गरिनेछ। युवा वर्गलाई स्वरोजगार बनाउन नमुनाका रूपमा सिपमूलक तालिमको सुरुवात गरिनेछ। हाल भइरहेका सामाजिक सुरक्षाका व्यवस्थालाई निरन्तरता दिइनेछ। एकल महिला, अपाङ्गता भएका व्यक्ति, दलित, ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षालाई प्राथमिकता दिइनेछ। वडामा छरिएर रहेका आमा समूहलाई एकीकृत गरी महिला सञ्जाल गठनलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रमा रहेका धार्मिक क्षेत्र गलेश्वर धाम, पुलाश्रम, जगन्नाथ मन्दिर, कपिलाश्रम, स्वर्गाश्रम, ज्यामरुककोट, बेनीकोट भण्डार, गुफा, राम मन्दिर जस्ता धार्मिक र सांस्कृतिक सम्पदाहरूको पूर्वाधार विकास गरी उक्त क्षेत्रलाई धार्मिक पर्यटकीय सर्किटको रूपमा विकास गर्न प्रदेश तथा केन्द्र सरकारसँग समन्वय गरिनेछ। तातोपानी क्षेत्रमा रहेको तातोपानीका मूलहरूलाई प्राकृतिक चिकित्साको रूपमा उपयोग गरिने साथै हाल सञ्चालनमा रहेको तातोपानी कुण्डलाई व्यवस्थित गरी पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। तातोपानी बजार क्षेत्रको नाली र सडकलाई व्यवस्थित गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। स्थानीय कला संस्कृतिको संरक्षण र सम्वर्धनमा जोड दिइनेछ। रामायण पार्कलाई डिपिआरका आधारमा संरचना निर्माणको थालनी गरी यसको प्रचार प्रसार गरिनेछ। स्वास्थ्य संस्थाबाट प्रदान गरिने सेवाहरूलाई थप प्रभावकारी बनाउन सरकारवालाहरूसँग छलफल गर्दै आगामी कदमहरू चालिनेछ। स्वास्थ्य संस्थामा कार्यरत जनशक्तिहरूको क्षमता विकासका कार्यक्रमहरू केन्द्र र प्रदेश सरकारसँग समन्वय गरी सञ्चालन गरिनेछ। नगरपालिका क्षेत्रभित्र बसोबास गर्ने न्यूनतम आय भएका HIV पीडितलाई यातायात खर्च उपलब्ध गराइनेछ। पूर्ण खोपको दिगोपना, आमा शिशु स्याहार केन्द्र, पोषण एवं नियमित खोप कार्यक्रमलाई निरन्तरता दिइएको छ। ज्येष्ठ नागरिक, अपाङ्ग, असहाय वर्गको स्वास्थ्य बिमालाई निरन्तरता प्रदान गरिएको छ। महामारी नियन्त्रण र व्यवस्थापनका लागि ऱ्यापिड रेस्पोन्स इमर्जेन्सी फन्डको व्यवस्था गरिनेछ। आवश्यकता अनुसार वडाहरूमा केन्द्रित भई घुम्ती स्वास्थ्य योग शिविर सञ्चालन गरिनेछ। खानेपानी जनताको पहिलो अधिकार हो। यसलाई कार्यान्वयनमा लैजान एक घर एक धारा निर्माणको कार्यक्रमलाई निरन्तरता दिइनेछ। हाल भइरहेका खानेपानीका स्रोतहरूको मर्मत सम्भार र सुधार गर्दै लगिनेछ। साथै खानेपानीका मुहान संरक्षण सम्पन्न यो योजनाको दिगोपना र संरक्षण तथा सम्वर्धनमा उपभोक्तालाई जवाबदेही बनाइनेछ। खानेपानीको बृहत योजनाका लागि प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरिनेछ। वातावरण र विपद व्यवस्थापन। सफा सहर निर्माणको लागि स्वच्छतामूलक कार्यक्रम सञ्चालन गरिनेछ। फोहोर मैलाको अल्पकालीन र दीर्घकालीन व्यवस्थापनका लागि 3R फोहोर घटाउने, पुनर्निर्माण, पुनरुत्पादनका रूपका सिद्धान्तलाई व्यवहारमै कार्यान्वयन गर्न प्राथमिकता दिइनेछ। नगरलाई स्वच्छ र सफा राख्ने कार्यलाई प्राथमिकता दिइनेछ। फोहोर मैला व्यवस्थित गर्ने कार्यमा निजी क्षेत्रसँगको समन्वय र सहकार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाको केन्द्रबाट सबै वडा जोड्ने सडकहरू 12 महिना निर्बाध रूपमा मोटर चल्ने गरी स्तरोन्नति गर्ने तथा नगरभित्र रहेका रणनीतिक सडकहरू क्रमशः कालोपत्रे गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। सङ्घीय एवं प्रदेश सरकारले तोकेको मार्गदर्शन एवं राष्ट्रिय भवन संहिताका आधारमा निर्धारण गरिएको भवन निर्माण सम्बन्धी मापदण्डलाई आधार मानी स्थानीय आवश्यकताका आधारमा समग्र सहरी विकास तथा भौतिक पूर्वाधार निर्माणलाई अगाडि बढाइनेछ। नगरपालिकाको सहरी क्षेत्र वडा नम्बर 7 र 8 मा घर नम्बर प्रदान गर्ने र सो आधारमा प्रत्येक घरको लगत तयार गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। नगर क्षेत्रभित्र पर्यटन, यातायात, खेलकुद, खानेपानी तथा सरसफाइका क्षेत्रमा सार्वजनिक निजी साझेदारीका आधारमा सञ्चालन गर्न प्राथमिकता दिइनेछ। नगर क्षेत्रको सबै नगरवासीको पहुँच बढाउन आवश्यकता र औचित्यको आधारमा नयाँ सडकको निर्माण भन्दा भएको सडकको स्तरोन्नतिलाई प्राथमिकतामा राखिनेछ। नगरपालिका क्षेत्रमा रहेका खरका छाना भएका घरहरूलाई खरको छाना मुक्त अभियानलाई निरन्तरता दिइनेछ। नगरपालिका क्षेत्रका विद्युतका काठका पोललाई विस्थापित गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सुशासन तथा सेवा प्रवाह। नगरपालिकाबाट उपलब्ध गराइने सेवालाई सेवाग्राही मैत्री बनाउँदै लैजानको लागि नागरिक सहायता कक्ष र कर्मचारीको व्यवस्था गरिनेछ। ज्येष्ठ नागरिक, गर्भवती महिलालाई प्राथमिकतामा राखी सेवा प्रवाह गरिनेछ। स्तनपान तथा बाल शयन कक्ष निर्माण तथा सञ्चालनलाई प्राथमिकता दिइनेछ। नगरपालिकाको व्यवस्थापन सूचना प्रणाली MIS लाई व्यवस्थित गरिनेछ। सबै कर्मचारीलाई कार्यविवरण प्रदान गरी सो कार्यविवरणका आधारमा कामको मूल्याङ्कन गरी दण्ड र पुरस्कारको व्यवस्था गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। साथै कर्मचारीको योग्यता र क्षमताको आधारमा आवश्यक जिम्मेवारी प्रदान गरिनेछ। नगरपालिकाको प्रत्येक शाखालाई प्रविधि मैत्री बनाइनेछ। नगरपालिका र वडा कार्यालय बीच हुने सञ्चारलाई विद्युतीय माध्यमबाट गर्ने कार्यको सुरुवात गरिनेछ। अनुगमन तथा मूल्याङ्कन। नगरपालिकामा सञ्चालन गरिने योजना तथा कार्यक्रमलाई गुणस्तरीय, छिटो छरितो रूपमा सम्पन्न गर्न प्रत्येक आर्थिक वर्षको पुस मसान्तसम्म सम्झौता गर्ने, वैशाख मसान्तसम्म सम्पन्न गरी सोको भुक्तानी जेठ महिनाभित्र फरफारक गर्ने गरी व्यवस्था गरिनेछ। नगरपालिकाबाट सञ्चालन हुने सबै योजना तथा कार्यक्रमहरूको नियमित तथा आकस्मिक अनुगमन एवं सुपरिवेक्षण गरी प्रभावकारी बनाइनेछ। उपभोक्ता समितिको गठन प्रक्रिया र समितिको कार्यप्रणालीलाई थप पारदर्शी बनाइनेछ। हस् ल, धन्यवाद।
1, 2, 3।